भारत स्थित उडिसा राज्यको साताव्यापी भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो भ्रमण विशुद्ध धार्मिक हो वा राजनैतिक, अहिले चौतर्फी चर्चाको विषय बनेको छ। धार्मिक भ्रमणलाई तीव्रता दिन थालेका ज्ञानेन्द्र पश्चिमका जिल्लाको 10 दिने धार्मिक भ्रमण पूरा गरे लगत्तै भारत पुग्नुलाई कतिपयले राजनीतिक दाउपेच पनि भनेका छन्। करिब एक महिना नेपालगंज बसेर हिन्दू राज्य र राजतन्त्रको पक्षमा वकालत गरेका पूर्व राजा आइतबार भारत उत्तर प्रदेशको राजधानी लखनऊ हुँदै अहिले उडिसा राज्यको धार्मिक यात्रामा व्यस्त छन्। उडिसा स्थित गोवर्धन मठ जगन्नाथपुरीमा आयोजित विशेष धार्मिक कार्यक्रमको अवसर पारेर भारत पुगेका पूर्व राजाको भ्रमणलाई विशुद्ध धार्मिक भनिए पनि ज्ञानेन्द्रले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटघाट गर्नेछन्। उनले साताव्यापी भ्रमणका क्रममा अन्य राजनीतिक भेटघाट समेत गर्नेछन्। राजनीतिक नभई धार्मिक उद्देश्यको भ्रमण भनिए पनि ज्ञानेन्द्र शाहको यो भनाइले पनि उनको राजनीतिक सक्रियतालाई पुष्टि गर्छ।
लक्ष्य भनेको के हुनुपर्छ भनेदेखि राष्ट्रमा फेरि हाम्रो मान्यताहरू आउनुपर्छ। त्यो चाहिँ नि तर व्यावहारिक हुनु पर्यो र सबैले सजिलोसँग समेट्ने पनि हुनुपर्छ। यस्तो कुरामा चाहिँ नि लक्ष्य हाम्रो पुरा गर्नु सकेन भनेदेखि बाटो धेरै अरू अपनाउनु सक्नुपर्छ हामीले, तर सिद्धान्त चाहिँ नि छोड्नुहुन्न।
हरेक राज्यका राजा, महाराजा, उच्च पदस्थ कर्मचारी, नेताहरू सहभागी हुने कार्यक्रममा बोलाएका ज्ञानेन्द्र शाहलाई हिन्दू नरेशको हैसियतमा सम्मान दिनु र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन वार्ता हुने बताइनुले पनि भ्रमणलाई चासोका साथ हेरिएको छ। भारतमा हिन्दू नेताको दौडधुप र ज्ञानेन्द्रले पाएको उच्च सम्मानले पनि सांस्कृतिक भनिएको भ्रमणमा रहस्य थपेको छ। अझ भारत बसाइका क्रममा नेपालमा हिन्दू राज्य पुनः स्थापनाको पहल हुने चर्चाले पनि ज्ञानेन्द्रको भ्रमणलाई चर्चामा ल्याएको छ। नेपालमा कम्युनिस्ट हाबी भएसँगै फेरिएको भनिएको भारतीय कूटनीतिमा ज्ञानेन्द्र शाहको भ्रमण साधक हुन्छ वा साध्य, यो प्रतीक्षाको विषय बनेको छ।